विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई कार्यक्रम बसमा शिक्षामा। बसमा शिक्षा सिटी वान टेलिभिजनमा हामी प्रत्येक हप्ता शनिबार बेलुका 7:30 बजे आउने गर्छौँ। शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग सधैँ साक्षात्कार गर्छौँ। कार्यक्रममा निकै जल्दा बल्दा विषयवस्तुहरू पनि उप्काइरहेको हुन्छु म कार्यक्रममा र त्यो बहस र पैरवी तपाईँ सामु प्रस्तुत गरिरहेका हुन्छौँ र तपाईँलाई यसरी यो कार्यक्रम प्रस्तुत गरिरहँदा शिक्षा क्षेत्रभित्र देखिएका कतिपय अन्यलताहरूलाई चिर्ने प्रयास गरेको महसुस गर्नुहुन्छ र केही शिक्षामा नवीनतम आयामहरू र यो टिचिङ पेडागोजीका कुराहरूदेखि लिएर यो हामीले विभिन्न टेक्निक्सहरूको विषयमा, मेथड्सहरूको विषयमा तपाईँ सामु प्रस्तुत गरिरहेका छौँ र शिक्षामा कसरी हामी आमूल परिवर्तन ल्याउन सक्छौँ, शिक्षालाई कसरी उत्पादनसँग जोड्न सक्छौँ, शिक्षालाई उद्यमशीलतासँग जोडेर स्वरोजगारका वातावरणहरू कसरी निर्माण गर्न सकिन्छ, अबको शिक्षा कस्तो हुनुपर्छ, यस्तै यस्तै टपिक्समा आधारित रहेर यो थिममा मैले धेरै प्रोग्राम तपाईँ सामु प्रस्तुत गरिसकेको छु गेस्टहरूको साथमा र आज पनि म त्यसैलाई नै निरन्तरता दिँदैछु र त्यही स्वरूप हामीसँग आजको यो श्रृङ्खलामा कार्यक्रम बसमा शिक्षामा जोडिन लाग्नुभएको छ। पोखरा, त्यसो त पोखरा मफसल यो सहर, अनि यहाँ शैक्षिक संस्थाहरू चाहिँ त्यति धेरै कम्पेरिटिभली हामी राजधानी सहरसँग लगेर कम्पेयर गर्ने हो भने, तुलना गर्ने हो भने त त्यहाँ त धेरै विद्यालयहरू छन् होइन, हामीसँग थोरै छन्। र पनि केही व्यक्तित्वहरू जो मिडियामा चाहिँ सधैँ छाइरहनु भएको हुन्छ र मिडियाकर्मी भनेर पनि काम गरिरहनु भएको हुन्छ र त्यस्तै केही समय पोखरामा यस्तै प्रोग्राम चाहिँ तपाईँ सामु प्रस्तुत गर्दै अगाडि बढ्नुभएका युवा एकाडेमिक डाइनामिक लिडर यसरी पनि म परिभाषित गर्छु उहाँलाई, किनकि युवाले हाँकेको, युवाले काँधमा लिएर अगाडि बढेको कुनै पनि काम विफल हुँदैन भनेर भन्ने गरिन्छ र युवा भनेका साँच्चै त्यो वायु हो। वायुले नराम्रो कुराहरूलाई युवालाई उल्टाइदियो भने वायु हो, त्यो वायुले के गर्छ त नराम्रो कुराहरूलाई बढार्छ। भनेको शिक्षा क्षेत्रमा देखिएका नराम्रा कुराहरूलाई पनि बढार्दै त्यसलाई चाहिँ परिष्कृत परिमार्जित गर्दै नयाँ स्थापना कसरी, नयाँ आयामलाई कसरी ल्याउन सकिन्छ भन्ने सोचको साथमा जाने त्यस्ता युवा शैक्षिक लिडर्सहरू चाहिँ सामुदायिक विद्यालय र सँगसँगै संस्थागत विद्यालयहरूमा पनि हुनुहुन्छ र तिनी संस्थागत विद्यालयहरूमध्येका एक र यस्तै टेलिभिजन च्यानलबाट कार्यक्रम प्रस्तुताको रूपमा तपाईँ सामु प्रोग्राम प्रेजेन्ट गरिरहनुभएका, मैले यसलाई सुधार गरेँ मेरो व्याकरण, र गर्नुभएका आदरणीय वावुराम सुवेदी सर हुनुहुन्छ। उहाँ सह–प्राचार्य ज्ञानुवावा आवासीय माध्यमिक विद्यालय मेरुवा 2 पोखराको उहाँ चाहिँ सह–प्राचार्य हुनुहुन्छ। आजको श्रृङ्खला विशेष हुनेछ। मैले उहाँलाई कुनै टपिक दिएको पनि छैन। आजको श्रृङ्खलामा हामी शिक्षासँग सम्बन्धितै रहेर जानेछौँ। सरलाई हार्दिक स्वागत गर्दछु कार्यक्रममा।
धन्यवाद हेम सर, खुसी लाग्यो, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? कस्तो महसुस भइरहेछ कि तपाईँ एउटा चाहिँ इन्टरभ्यू लिने मान्छे अहिले दिने ठाउँमा हुनुहुन्छ?
यो फरक भूमिकामा प्रस्तुत भइरहँदा तैमाथि यो शिक्षाको क्षेत्रमा लामो समयदेखि हेम सरले पोखरामा रहेर शिक्षालाई परिवर्तन गर्नुपर्छ, शिक्षालाई परिणाममुखी बनाउनुपर्छ भनेर यस्तो खालको टक सोहरू गरिराख्नु भएको छ। आफै विद्वान हुनुहुन्छ, तपाईँसँग बसिराख्दाखेरि फरक भूमिकामा रहँदाखेरि अलि फरक चाहिँ अनुभूति भइराखेको छ।
पक्का पनि त्यस्तै हो।
त्यस्तो अनुभूति भएको छ।
मैले एउटा प्रश्न तपाईँलाई गरेँ कि तपाईँले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि यही शिक्षासँग सम्बन्धित कार्यक्रम शैक्षिक दर्पण हो कि होइन नाम पनि, तपाईँले आएको गेस्टलाई पहिलो प्रश्न के गर्नुहुन्थ्यो?
प्लिज। हजुर, हो, यस सर, हो।
मैले त्यहाँबाट गएँ।
प्रायःजसो प्रोग्रामको ओपनिङ गरिसकेपछि हाम्रो त्यो कन्सेप्ट नै के छ भने पोखरामा अथवा नेपालमै यो देशमा शिक्षालाई कसरी परिष्कृत गर्न सकिन्छ भन्ने विषयवस्तु नै रहन्थे र प्रोग्रामको ओपनिङमा मेरो गेस्टहरूलाई उहाँको सामान्य मेरो शैली भनेको उहाँको परिचय, त्यसपछि उहाँको चाहिँ व्यक्तिगत जानकारी, स्वस्थ हो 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 हो
एउटा डकुमेन्ट्री जस्तो हुन्थ्यो नि, एउटा डकुमेन्ट्री कि उहाँको विद्यालयदेखि लिएर होइन उहाँहरूले गरेका क्रियाकलापहरूलाई खिचेर लिएर आएर चाहिँ अनि तपाईँले welcome गर्नुभन्दा पहिला त्यो फालेर अनि प्रोग्राममा इन्ट्री गर्नुहुन्थ्यो अथवा चाहिँ कसरी जान्थ्यो प्रोग्राम चाहिँ?
हो हो। प्रायःजसो हामी त्यसो गर्थ्यौँ।
ए त्यसो गर्नुहुन्थ्यो।
गेस्टहरूको सबै परिचयहरूदेखि लिएर उहाँले के गर्नुभएको छ, कस्तो ब्याकग्राउन्डबाट आउनुभएको हो र के गर्दै हुनुहुन्छ, उहाँको एम के हो लगायतको एउटा डकुमेन्ट्री टाइपको चाहिँ भिडियो, त्यसपछि चाहिँ अनि उहाँसँग साक्षात्कार गर्न सुरु गर्थेँ मैले।
ए अँ, ए अँ, फालेर बल्ल साक्षात्कार गर्नु नयाँ महसुस भयो तपाईँलाई। हामी डाइरेक्ट तपाईँलाई बोलाएर भर्खरै बोलाएर भर्खरै चाहिँ अनि पहिलो प्रश्न फेरि त्यसरी फालिदिने होइन।
अफकोर्स हो,
हामी अलिकति अनौपचारिक तरिकाले पनि छौँ, यसलाई चाहिँ त्यो तरिकाले चाहिँ तपाईँले बुझ्नुहोला।
अत्यन्त राम्रो, अवश्य सर, हो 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 हो,
शिक्षा क्षेत्रमा आबद्ध भएर काम गरिराख्नु भएको छ। तपाईँलाई हाम्रो शिक्षालाई मैले सुरुवातकै प्रश्नमा उद्यमशीलतासँग कसरी जोड्न सकिएला भनेर प्रश्न गरेँ।
प्लिज सर। पछिल्लो समयमा हामी जसरी शिक्षा क्षेत्रमा लागिराखेका छौँ, यसो त विद्यालय स्तरको शिक्षामा हामी छौँ। यो विद्यालय स्तरको जुन शिक्षा छ, शिक्षालाई उद्यमशीलतासँग जोड्नको लागि पछिल्लो समयमा पाठ्यक्रम विकास केन्द्रले केही प्राविधिक विद्यालयहरूबाट त सुरु गरेको छ। अन्यथा पाठ्यक्रमसँगै रहेर सबै विषयवस्तुका सबै विषयका पाठ्यक्रमसँग रहेर कक्षा कोठामा प्रवेश गर्दा त उद्यमशीलतासँग जोड्न सकिने खालको पाठ्यक्रम अहिले निर्माण भए जस्तो मलाई चाहिँ लाग्दैन। यद्यपि प्राविधिक धारका केही विद्यालयहरूमा कक्षा 9 र 10 मा त्यो सुरुवात चाहिँ भएको छ। त्यसले परिणाम कस्तो दिन्छ र त्यसको नतिजा कस्तो आउँछ, त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू उत्पादनसँग कति जोडिन्छन् त, होइन, ती परिणाममा कसरी देखिन्छ त्यो विद्यार्थीहरू भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। हामी त पाठ्यक्रमले हामीलाई गाइड गरेको हुन्छ शिक्षकहरूलाई, र जसरी विद्यालय स्तरको शिक्षालाई अझ हामी त पाठ्यक्रमभन्दा बाहिर त जान सक्दैनौँ, किनकि विभिन्न तहका बोर्ड इक्जामहरू हुन्छन्, त्यहाँ पाठ्यक्रमबाट नै त्यसको मूल्याङ्कन हुने हुँदा पाठ्यक्रमभित्रै रहेर उत्पादनमुखी र विद्यार्थीलाई त्यो आत्मनिर्भर बनाउने खालको शिक्षा दिन यही पाठ्यक्रममा हामी सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन।
ए, यसको मतलब पाठ्यक्रम चाहिँ परिमार्जित हुनुपर्छ। अब उद्यमशीलतासँग जोड्नको लागि अगाडि यहाँले भन्नुभयो केही प्राविधिक विद्याहरू खुलेका छन्, त्यो पूर्ण छैनन् र अब पाठ्यक्रम परिमार्जित गर्दै अनि गएर यो उत्पादनसँग र सँगसँगै उद्यमशीलतासँग शिक्षालाई जोड्नै पर्नेछ।
हो हो, छन् छन्, हो गर्दै।
अबको आवश्यकता भनेको त्यही हो।
हेम सर, हामी अनुभव पनि लिइराखेका हुन्छौँ नि। एउटा घरमा चाहिँ आइएससी बिएससीसम्म अझ टेक्निकल फिल्डकै विषय पढेको रहेछ भने नि सामान्य बिजुलीको चिम बिग्रियो भने पनि बनाउन सक्ने म्यान पावर त्यो घरको विद्यार्थी हुँदैन कि, होइन।
ओके ओके राइट, हो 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 हो,
कक्षा 9-10 मा विज्ञानमा पढिराखेका हुन्छ उसले, 11-12 को विज्ञान पनि राम्रो अङ्क ल्याएको हुन्छ मार्कसिटमा, तर त्यो खालको व्यावहारिक शिक्षा दिन पाठ्यक्रम असमर्थ देखिन्छ।
पास गर्छ, हो हो,
यद्यपि पाठ्यक्रमले त्यो उद्देश्य राखेको त देखिन्छ, पाठ्यक्रमले राखेको उद्देश्य हामी मूल्याङ्कनमा अझ विशेष गरेर शिक्षकहरू, किनकि मूल्याङ्कन र नतिजा राम्रो देखाउने एक प्रकारको चाहिँ त्यो थ्योरी कुरामा नै बढी जोड दिने हुनाले प्र्याक्टिकल्ली त्यो विद्यार्थीले सामान्य बिजुलीको चिम फेर्न समेत नसकेका उदाहरणहरू कैयौँ देखिन्छ हामी।
होडबाजी नै छ, बढी जोड दिने। भनेपछि हामी उद्यमशीलतासँग त्यहीँ जोड्न सकिन्छ हो, र त्यो सामान्य चिम फेर्न सक्ने शिक्षा चाहिँ हामी यदि दिलाउन सक्यौँ भने त्यो उद्यमशीलतासँग बल्ल जोडियो, बल्ल उत्पादनमा जोडियो।
हो हो हो, सक्यौँ भने अफकोर्स हो। हेम सरलाई मैले रिमाइन्ड गराउन चाहन्छु, यहाँ हामी पढ्ने बेलामा हामी कक्षा 6, 7, 8 तिर यो भोकेसनल एजुकेसन थियो कि पूर्व व्यावसायिक शिक्षा हो, होइन।
पाक शिक्षा।
त्यसमा हामी कतिपय सन्दर्भमा चाहिँ गाउँमा त्यो आलु रोप्ने बेलामा, होइन, स्कुलको विद्यालयको वरिपरिको समुदायमा गएर आलु रोपेरै प्र्याक्टिकल्ली त्यो काम गरेका हुन्थ्यौँ।
या ओके,
तर अहिले त्यस्ता खालका विषयहरू
बिस्तारै हटे,
हटिसकेका छन्। बिचमा
ओबिटी भन्ने विषय आएको थियो, हो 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 हो।
आएको थियो, अहिले त्यो पनि हटिसकेको अवस्था छ। त्यो हुनाले विद्यार्थीहरूलाई व्यावहारिक जीवनसँग हामी जोड्न नसकेको, हामीले भन्दा पनि विद्यालयहरूले शिक्षकहरूले जोड्न नसकेको भन्दा नि यो शिक्षा को पाठ्यक्रम बनाउने विज्ञहरूले त्यतातर्फ ध्यान नदिनु भएको हो कि भन्ने चाहिँ मलाई अनुभव भएको कुरा चाहिँ त्यो हो।
ओहो, त्यसो भनेपछि यहाँको विचारमा, यहाँ चाहिँ अब युवा हुनुहुन्छ, शैक्षिक अभियन्ता, यहाँको विचारमा अब पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ जो पाठ्यक्रम निर्माण गर्नुहुन्छ नि उहाँहरूले त्यस्ता विषयहरूलाई स्थान दिनु पर्यो।
हो हो, अफकोर्स, हो हो, अफकोर्स,
अब विद्यार्थीलाई सानै कक्षाबाट जनरलाइज्ड गरेर लाने होइन, स्पेसलाइज्ड बनाएर लाने बाटोमा गइयो भने बल्ल साँच्चै उद्यमशीलतासँग जोडियो।
हो हो। पछिल्लो समयमा हामी देखिराखेका छौँ कि +2 गरिसकेको हुन्छ, ब्याचलर गरिसकेको हुन्छ, मास्टर डिग्री नै गरिसकेको हुन्छ विद्यार्थी, तर कुन क्षेत्रमा आफू अब्बल हो भन्ने कुरा त्यही स्वयं विद्यार्थीलाई थाहा हुँदैन कि कहाँनिर जाने त, उसको भविष्य कहाँ हो त, कहाँसम्म हो, होइन भन्ने कुरा चाहिँ मास्टर डिग्री पढ्ने विद्यार्थीले सम्म उसमा भएको ट्यालेन्ट के हो, उसमा कुन चाहिँ खुबी छ भन्ने कुरा छुट्याउन नसकेर भौतारिराखेको हामी देखिराखेका हुन्छौँ।
यात्रा कहाँसम्म उसलाई थाहा छैन।
फेरि बजारको माग डिमान्ड पनि फेरि क्वालिटी भएको म्यान पावर त खोजिराखेको छ होइन, राम्रो म्यान पावर त बजारले लिइराखेको छ। नेपालकै सन्दर्भमा पनि जो क्वालिटी छ, जसले केही गर्न सक्छ, सबै क्षेत्रमा लिइराखेको छ। हामीले गर्न नसकेको र दिन नसकेको चाहिँ हामी सर्टिफिकेटको बढी चिन्ता गऱ्यौँ, विद्यार्थीहरूको सर्टिफिकेटको मार्क्सको बढी चिन्ता गऱ्यौँ। पाठ्यक्रमले नै हामीलाई शिक्षकहरूलाई प्रोफेसरहरूलाई नि त्यसैमा त्यो अभ्यस्त बनाए जस्तो मलाई चाहिँ अनुभूति हुन्छ।
व्यक्तिगत रूपमा सच्चरित्र होइन, प्रमाणपत्रमा हामीले चाहिँ फोकस गराएका हौँ।
हो, अफकोर्स त्यही हो।
हो,
त्यही कारणले अहिले पछिल्लो समयमा हामी जोड्न सक्छौँ नि, अस्ति भर्खर यो पछिल्लो नवयुवाहरूको आन्दोलन यसरी अगाडि बढ्ला भन्ने हामी सोचिराखेका थिएनौँ नि त, होइन?
छिटै हुँदो रहेछ होइन? कति 19 दिन 49 दिनसम्म चलेका आन्दोलनका इतिहासहरू छन् होइन, त्यत्रो 10 वर्षसम्म चलेका आन्दोलनका इतिहासहरू छन्, 2 दिनमा सबै परिवर्तन हुँदो रहेछ।
अफकोर्स अफकोर्स यदि हामीले कक्षा कोठामा हामीले राम्रोसँग विद्यार्थीहरूलाई अनुशासन, मानवता लगायतका कुराहरू हामी जस्तै शिक्षकहरूले पढाइदिन पाएको भए र त्यो विद्यार्थीलाई बुझ्ने बनाउनु पाएको भए, साँच्चीकै सच्चरित्रवान बनाइदिन पाएको भए त्यस्ता खालका हिंसात्मक घटनाहरू घट्ने थिएनन् कि? त्यसमा हाम्रो शिक्षा प्रणाली पनि कमजोर हो कि? पछिल्लो समयमा जसरी विश्वभरि नै जेनजेडको जेनेरेसनहरू जसरी आइराखेका छन् होइन, हिंसात्मक गतिविधिमा उद्धत छन् हाम्रो पछिल्लो जेनेरेसनहरू, त्यहाँ त्यो उद्धत भइरहँदा हामी सिकाउने, हामी कक्षा कोठामा हामी अभिभावकहरूले दिन नसकेको पो हो कि?
ओके, यसमा त्यसो भने लाइफ स्किल र सफ्ट स्किलका कुराहरू आवश्यक छ र यिनलाई चाहिँ पाठ्यक्रममा राखिनु नै पर्छ।
यस हो, छ हो। सर्वप्रथम त त्यो पाठ्यक्रमभित्रका हाम्रा पाठ्यपुस्तकहरू जति छन् नि, तिनले विद्यार्थी चाहिँ बनाएको छ, विद्यार्थीलाई मानव बनाउन सक्ने खालका पाठ्यपुस्तकहरू नभएका हुन् कि होइन? हामी देख्न सक्छौँ, म त्यस्तो त्यो विषयको विज्ञ त होइन, सामाजिक शिक्षा र मानव मूल्य शिक्षा भनेर +2सम्म 11-12सम्म पढाइ चाहिँ हुन्छ, तर त्यो करिकुलमबाट विद्यार्थीले मानव मूल्यका कतिपय कुराहरू कति सिक्न सक्छन् त, कति सिके त, व्यवहारमा कति आए त भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेका छैनौँ, व्यवहारमा त्यस्तो देख्न सकिएको छैन। केही समय पहिला नैतिक शिक्षा भन्ने पनि पाठ्यक्रममा थियो, बेसिक लेभलको एजुकेसनमा, त्यो पनि अहिले पाठ्यक्रमले हटाइदिइसकेको अवस्था छ। तसर्थ सबैभन्दा पहिला त विद्यार्थीहरूलाई नैतिकवान बनाउन पर्ने होइन, चरित्रवान बनाउन पर्ने।
नैतिकवान बनाउनु पर्यो, नैतिक शिक्षा आवश्यक छ अहिले।
जब विद्यार्थी नैतिकवान हुन्छ तब उसले आफ्नो भविष्यको बारेमा सोच्न थाल्छ होला। जब भविष्यको बारेमा सोच्छ अनि ऊ उत्पादनसँग जोडिने हो कि परिणाममुखी अझ फरक खालको आफूलाई भिन्न खालको भिन्न ठाउँमा उभ्याउने हो कि, अनि त्यहाँ मात्रै पुग्छ होला विद्यार्थी जस्तो मेरो अनुभवले त्यो भन्छ।
हामी जस्तो कि नेपालमा जुन पढिराख्नुभएको विद्यार्थीहरू जो हुनुहुन्छ, उत्पादित भएर बाहिर आउनुभएकोहरू, उहाँहरूसँग राम्रै सर्टिफिकेट हुन्छ।
हो हो
सर्टिफिकेट यहाँले अगाडि जोड्दै हुनुहुन्थ्यो, मास्टर्स कम्प्लिट गरेको छ, राम्रो जिपिए ल्याएको छ, जिपिए 4 ल्याएको छ होइन, झोलामा बोकेर हिँडेको छ, आफूसँग सुगन्ध छ, तर त्यो सुगन्ध बाहिर छर्कन सकेको छैन हो।
हो, अफकोर्स हो, सकेको छैन,
उही कस्तुरीले आफ्नो सुगन्धलाई चिन्दैन भने जस्तै होइन, उसँग आफूसँग सुगन्ध छ तर उसले चिन्न सकेको छैन, आफ्नो हुनर थाहा छैन।
चिन्दैन भने जस्तै छ, सकेको छैन। हो,
त्यसको कमजोर पक्ष कसको त नि? अब प्यारेन्ट्सको या विद्यालयको शिक्षकको, स्कुलिङ दिने ठाउँको,
यो समग्र अहिले हामी अभिभावकको ठाउँबाट हेर्दाखेरि हामीले त
उहाँलाई दोष लगाउँछौँ,
होइन, फेरि विद्यालयले अभिभावकलाई दोष राखिराखेको हुन्छ।
दोष
हामी आफै शिक्षक भइरहँदा हामी आफू अभिभावक पनि हो होइन, हामी आफै विद्यार्थी पनि हो। तर समग्र हाम्रो शिक्षा प्रणाली जुन छ र शिक्षालाई राज्य चलाउने नेतृत्व तहमा रहेका जसरी राज्य चलाउँछन् उनीहरूले बनाएका नीतिहरू जुन छन् ती नीतिले नै यस प्रकारका गतिविधिहरू गर्नको लागि अथवा यो खालको म्यानपावर सिर्जना गर्नको लागि ती नीति निर्माण गर्ने मान्छेहरू नै बढी जिम्मेवार हुन्छन् होला होइन। अभिभावकले मेरो छोरा मेरो छोरी साँच्चीकै राम्रो भइदियोस्, उनीहरूको भविष्य सुनौलो भइदियोस्, उनीहरू उत्पादनसँग जोडिउन् अथवा नेपालमै बसुन् अथवा जहाँ गए पनि सहज तरिकाको जागिर पाउन् भन्ने त अभिभावकले सोचिराखेको हुन्छ। शिक्षकले पनि आफ्नो विद्यार्थीको भविष्यमा आफ्नो भविष्य देखिराखेको हुन्छ होइन।
ओके, यहाँनिर अब यहाँले चाहिँ मानवताका कुराहरू जोड्नुभयो, नैतिकताका कुराहरू प्रसङ्गमा आउनुभएको छ है।
हो, अफकोर्स
अहिलेको विद्यार्थी भनेको चाहिँ अगाडि नै जोड्नुभयो, विदिन फ्यु आवर्समा ठुलो परिवर्तन ल्याइदिन सक्ने हो।
सक्ने
अगाडि नै मैले जोडेको थिएँ नि, युवालाई उल्टाइदियो भने वायु भन्छ, त्यो वायुको शक्ति उनीहरूमा हुन्छ।
हो हो हो, युवा पायो भन्छ हो।
त्यो जेन्जी पुस्ता भनेको त्यस्तै हो नि। हाम्रो यहीँनिर गलत छैन, हामीले हाम्रा विद्यार्थीहरू हाम्रा विद्यार्थीहरू बाहिर जानको लागि उद्धत छन्, एट कस्ट बाहिर जानु खोज्छ, +2 भइसकेपछि अथवा ब्याचलर भइसके पछाडि ऊ बाहिर गएर डिग्री हासिल गर्न चाहन्छ, फर्दर डिग्री। तर हामी हाम्रो माटो सुहाउँदो यहीँ त्यस्तै करिकुलम बनाएर हामीले पढाइराखेका छौँ भने हामीले पढाएको अहिलेको जुन पाठहरूदेखि लिएर करिकुलम शिक्षाको त्यसको तात्पर्यता के?
यस्तो रहेछ, हामी चिन्ता चाहिँ लिन्छौँ। हामी भनेको नीति निर्माण गर्नेहरू, पाठ्यक्रम निर्माण गर्नेहरू, विद्यालय सञ्चालन गर्नेहरू, आम समुदाय चिन्ता चाहिँ लिइराखेको देख्छौँ। तर त्यसलाई चिन्तन गरेर फरक खालको अनुभूति हुन सक्ने खालेर फरक खालको आउटपुट आउने गरेर, नतिजा आउने गरेर नीति निर्माण गर्ने ठाउँमा चाहिँ हाम्रा भूमिकाहरू पुर्याउन नसकिएको हो कि?
के अर्को कुरा क्या, पाठ्यक्रमले निर्दिष्ट गरेका कतिपय कुराहरू छन्, प्रष्ट राखिदिएका कुराहरू पनि हामीले हासिल गर्न सकेका छैनौँ हो, विद्यार्थीलाई त्यही तरिकाले दिन सकेका पनि छैनौँ र विद्यार्थीहरू तितर बितर भएको त्यो पनि एउटा हुनसक्छ नि त।
छन्, छैनौँ। हो हो
एउटा पाठ्यक्रममा नेपालभित्रै बस होइन, देशमा चाहिएको बेलामा दक्ष जनशक्ति यहीँबाट निर्माण गर्ने र हरेक ठाउँमा मोबिलाइज गर्ने, बस त्यही त हो त होइन।
हो हो
शिक्षाको मुख्य उद्देश्य भनेको त्यही त हो नि, विद्यार्थीलाई उत्पादन गरिसके पछाडि भने अब विद्यार्थी उतातिरको चाहिँ रोजाइको छ, उतातिरको रोजाइमा हाम्रो पाठ्यक्रम बन्न सक्दैन होइन।
हो, अफकोर्स।
उही एकातिर चाहिँ खोली बगिराखेको छ, अर्कोतिर लगेर झोलुङ्गो हालिदिए जस्तो चाहिँ नेपालको शिक्षा प्रणाली अगाडि बढेको भन्ने लाग्दैन।
अर्को हालिदिए जस्तो।
तपाईँ त युवा डाइनामिक लिडर हुनुहुन्छ।
हेम सर, एउटा बहसको सिर्जना तपाईँ हामीले चाहिँ गर्नुपर्छ, किनभने विगतदेखि नै यस्ता खालका कार्यक्रमले कम्तीमा नीति निर्माण गर्ने ठाउँमा ती नीति निर्माण गर्नेहरूलाई फरक खालले सोचुन् भनेर हामी काम गरिरहेका छौँ नि, होइन?
राइट हो नि।
हामीले एउटा बहसको सिर्जना के गर्नुपर्छ भने नेपालमा उत्पादन भएको जुन जनशक्ति छ, राम्रो खालको जनशक्ति, त्यो जनशक्ति त्यसलाई बाहिर जानबाट रोकियो भने त्यो राम्रो खालको जनशक्ति यदि शिक्षण पेसामा अथवा शिक्षामा, शिक्षाको परिवर्तन गर्ने ठाउँमा आइपुग्यो भने साँच्चीकै केही परिवर्तन चाहिँ हुन्छ होला। आज मैले एउटा पत्रिका हेर्दै थिएँ कि यो तनहुँतिर हो क्यारे, एउटा सामुदायिक विद्यालयको विज्ञापन रहेछ, शिक्षकको विज्ञापन रहेछ, 12औं पटक प्रकाशित भनेर पत्रिकामै लेखाएको छ, 12औं पटक प्रकाशित भनेर।
त्यसमा पनि म्याथ साइन्स खोज्या होला।
अफकोर्स भन्न खोजेको के त भने हामीसँग म्यान पावर नभएको त होइन नि, तर त्यो राम्रो खालको म्यान पावर, त्यो जसले राम्रो पर्सेन्टेज ल्याएको छ, जसले टिचिङ लाइसेन्स लिन सक्ने सामर्थ्य राख्छ, जो टिचिङ प्रोफेसनलमा आउन सक्ने सामर्थ्य राख्छ, त्यो म्यान पावर त हामी देखिराखेका छौँ अस्ट्रेलिया, क्यानाडा, अमेरिका पुगिराखेका छन्। तपाईँ हामीले पढाएको कतिपय विद्यार्थीहरू होइन, हामी देखिराखेको, यदि ती विद्यार्थीहरूलाई नेपालमा नै, अझ नेपालको पनि शिक्षा क्षेत्रमा भविष्य छ है, यो शिक्षा क्षेत्रमा लाग्यो भने भविष्य बन्छ, यहाँ आम्दानी पनि बन्छ, आर्थिक हिसाबले पनि राम्रो हुन्छ भन्ने खालको यो वातावरण यदि सिर्जना गर्न सकियो भने शिक्षा क्षेत्रमा आमूल परिवर्तन आउँथ्यो।
विद्यार्थीहरू पुग्नु भएको छ। हुन्छ।
यदि शिक्षा क्षेत्रमा आमूल परिवर्तन आयो भने शिक्षा क्षेत्रले नै, शिक्षाले नै निर्देश गर्ने अरू क्षेत्रहरू होइन, हाम्रा समाजका सबै आयामहरूमा परिवर्तन आउँथ्यो भन्ने चाहिँ मलाई लाग्छ। अब यो बहसको चाहिँ सिर्जना गर्नुपर्ने यो ठाउँमा चाहिँ हामी आइपुगेका हौँ कि भन्ने चाहिँ मलाई लाग्छ।
हाम्रो शिक्षा त्यस्तै हुनु पर्यो। हाम्रो शिक्षा अगाडि जोडे जस्तै जहाँबाट खोली बगेको छ त्यही माथि नै लगेर झोलुङ्गो हाल्नै पर्छ र त्यो झोलुङ्गोबाट तार्नै पर्छ हो, अनि बल्ल हामी गन्तव्यमा पुग्छौँ।
हो, छ, हो, तार्नै पर्छ, अफकोर्स पुग्छौँ।
त्यसको लागि चाहिँ कसको भूमिका के हुने?
पछिल्लो समयमा हामी देखिराखेका छौँ नि, बाटो बनेपछि मात्र नरहेछ हिँड्ने त, बाटो नभएको ठाउँमा त हामी हिँड्न सक्दैनौँ। तसर्थ यो नीति जहाँबाट बन्ने हो होइन, मूल जहाँबाट फुट्ने हो त्यहाँबाट फुटाइयो भने, नीति बन्यो भने त्यही नीति अनुसार चाहिँ अगाडि हाम्रा मेन पावरहरू सिर्जना हुने त हुने होइन।
बाटो बनाउने बन्यो।
अहिलेको पछिल्लो समयमा हामी हेरिराखेका छौँ मान्छेहरूमा फ्रस्ट्रेसन, विद्यार्थीहरूमा नेपालको अझ शिक्षण पेसामा, अझ शिक्षा क्षेत्रमा को त्यो आकर्षणै भए जस्तो मलाई चाहिँ अनुभूति हुँदैन। हामी सोखले छौँ होला, चाहनाले, बाध्यताले यो क्षेत्रमा छौँ। कैयौँ नेपालका सबै यसो भनिरहँदाखेरि कतिलाई अन्यथा चाहिँ नहोस्, तर यो रोजीको अथवा रोजाइको क्षेत्र चाहिँ बन्न नसकेको हो कि होइन, आम मान्छेहरूको। अझ पछिल्लो समयमा हामी अनुभूति गर्न सक्छौँ नि, लोकसेवाको जस्तो चार्मिङ छ, शिक्षक सेवा आयोगको त्यस्तो चार्मिङ त हामी देख्न सकेका छैनौँ, अझै पनि छैन, होइन।
अझै पनि छैन।
किन छैन त भने र यो शिक्षालाई राजनीतिको चपेटामा जसरी पारिएको छ त्यही कारणले पनि हुन सक्ने भयो, यसमा भविष्य नदेखेको पनि हुन सक्ने भयो र शिक्षा क्षेत्रबाट आफ्नो गुजारा नचल्ने देखेको पनि हुन सक्ने भयो। त्यही कारणले यो शिक्षा क्षेत्रलाई सबैको रोजाइको केन्द्र बनाइन सकियो भने धेरैजनाको प्रतिस्पर्धा हुन्छ, धेरैजनाको रोजाइ बन्छ, धेरैजनाको रोजाइ बनेपछि धेरैजनाको प्रतिस्पर्धा हुन्छ र त्यो प्रतिस्पर्धाबाट खारिएर आएकोले यो शिक्षा क्षेत्र परिवर्तन गर्न सक्छ।
ओके, सुधार गर्छ, पक्का पनि सुधार हुन्छ त्यहाँनिर।
हो,
यहाँले अगाडि जोड्नु भएको थियो शिक्षा क्षेत्रमा राजनीतिले गर्दाखेरि अस्तव्यस्त भयो भनेर।
अफकोर्स, हो हो,
केही प्रयासहरू गएका शिक्षा मन्त्रीहरूले पनि गरेका हुन्, नगरेका होइनन्, होइन?
गर्नुभएको छ,
उदाहरणको लागि नाम लिउँ, योभन्दा अगाडि चाहिँ रघुजी पन्त हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सुमना श्रेष्ठ हुनुहुन्थ्यो।
हो।
उहाँले शिक्षकले राजनीति गर्न पाउँदैन, कुनै पनि त्यो सदस्यता लिएर हिँड्न पाउँदैन भनेर आवाजै उठाउनु भएको थियो। अहिले भर्खरै अहिलेको चाहिँ जुन सरकारको चाहिँ शिक्षा मन्त्री हुनुहुन्छ डाक्टर महावीर पुन, उहाँले पनि त्यो कुरा ल्याउनु भएको छ।
महावीर पुनले पनि गर्नुभएको छ।
अब त्यसले गर्दा सातोता गएको छ। राजनीतिक दलहरू जसले आफ्ना कुराहरू जनतासम्म लगेर राम्रोसँग बुझाउन सक्छन् शिक्षकले भनेर शिक्षकलाई आबद्ध बनाएर झोला बोकाएर पठाएका छन्।
बोकाए।
वास्तवमा आफ्नो अभिष्ट पुरा गर्नलाई त काम गरेका छन् त। तर त्यो शिक्षक हिजोका मितिबाट क्या जो छ नि, किन अहिले हामीलाई अगाडि हामीले त्यत्रो बहस गरिराखेका छौँ, हाम्रा विद्यार्थीहरू बाहिर जान्छन् किन जान्छन् भनिराखेका छौँ नि। नेपालको त्यो वस्तुस्थिति हेरेर त उहाँहरू चाहिँ बाहिर गइराख्नु भएको छ त।
हो,
भनेपछि अगाडि यहाँले जोड्नु भएको थियो मूलबाट मूल फुटाउनु पर्यो। मूलबाट सङ्लो पानी फुट्यो भने नदीमा सङ्लै पानी बगिराखेको हुन्छ।
फुट्यो भने अफकोर्स,
त्यो काममा अब जानु पर्यो पक्का पनि।
हो।
अनि बल्ल हाम्रा ती अहिलेका विद्यार्थीहरू यो क्षेत्रमा भविष्य देख्छन्, हो नि?
सानो सानो कुराले पनि धेरै परिवर्तन ल्याउन सक्छ। मैले यो अब यसलाई अन्यथा नजाओस्, यो सरकारको त्यस्तो समर्थन र विरोध पनि केही छैन, तर डाक्टर महावीर पुनले मन्त्री हुँदै गर्दाखेरि गरेको निर्णय, टियुमा भएको जुन जङ्गल छ नि हामी देखिराखेका छौँ, त्यो सरसफाइ गर्ने जुन आँट गर्नुभयो, त्यहाँ आम विद्यार्थीहरू सबै कसिए, त्यो सरसफाइ भयो।
हो हो हो
अब त्यो जमिन त्यो त बाँझो रहेछ नि त, त्यसलाई उत्पादनसँग जोड्ने गरेर टियु पढ्ने होइन, मास्टर डिग्री पढ्ने विद्यार्थीहरूलाई त्यहाँ जोड्न सकियो भने त त्यहाँबाट केही फरकपन त आउँथ्यो होला।
हो हो आयो त उद्यमशीलता त्यही त हो त, उत्पादन त्यही त हो त, होइन?
त्यही त हो। हामीसँग तराईमा, मधेसमा, पहाडमा कैयौँ बिघा जमिनहरू बाँझो छ।
एकदमै राम्रो। अनि यो जुन प्रसङ्ग छ नि यहाँनिर, जस्तो कि शिक्षा क्षेत्र, अब शिक्षा क्षेत्र मात्रै नभनौँ, मन्त्रीमण्डल जुन भन्छ, यो मन्त्रीमण्डल भनेको चाहिँ नीति नियम बनाउने होइन, अगाडि सङ्लो पानीको मूल फुटाउने ठाउँ भन्नुभएको थियो तपाईँले, त्यो रूपमा अगाडि जाने र त्यहाँ कुनै पनि झुन्डमा आबद्ध नभएको व्यक्तित्वहरू पुग्यो भने त काम हुँदो रहेछ भन्ने चाहिँ अहिले उदाहरणहरू त केही प्रस्तुत गरिसक्नु भएको छ त।
हो हो हो, केही चाहिँ देखिएको छ होइन।
त्यसमा अलि अस्ति बाढी पहिरो आयो ठुलो, पहिला पनि बाढी पहिरो आयो हो। पहिलाको बाढी पहिरोमा चाहिँ हाम्रा देशका शासकहरू त्यतिखेर के भन्नुहुन्थ्यो, मौसमविदले जानकारी दिइसकेपछि नदीका तीरमा किन बस्ने, जनता चाहिँ सुसूचित हुनु पर्दैन भन्ने अभिव्यक्ति आउँथ्यो। तर अहिले जब बाढी पहिरो आएको बेलामा अहिलेको जुन सरकार छ, जेनजीको आन्दोलनपछि बनेको चाहिँ अन्तरिम सरकारले आफ्नो संयन्त्रलाई ठाउँ ठाउँमा परिचालन गर्यो, आर्मी परिचालन भयो, आर्मीको हेलिकप्टरहरू परिचालन भयो र नागरिकहरूलाई उद्धार गर्ने काममा सरकार भएको महसुस भयो नि, हो नि।
हो,
भोलि गएर त्यसरी कुनै पनि खेमामा नभएको व्यक्तित्वहरू चाहिँ सरकारमा पुग्यो भने त काम हुँदो रहेछ,
केही चाहिँ उसहरू देखिन्छ होइन, परिवर्तन केही चाहिँ हुँदो रहेछ।
परिवर्तन हुँदो रहेछ नि त। ल मेकर्सहरू उहाँहरू बन्न सक्नुहुनेछ।
हो।
ल मेकर्स चाहिँ पोलिटिकल लिडर्सहरूबाट गएर यो शिक्षाले पनि वास्तवमा हामीले त्यो पनि दिन सक्नुपर्ने अवस्था सिर्जना भएको होला नि त, होइन र?
हामीले बुझ्नुपर्ने कुरा के हो भने निर्देशन भन्दा पनि नीति निर्माण गरिदियो भने होइन, कानुनहरू निर्माण गरिदियो भने। र यो अझ मलाई त के लाग्छ भने हेम सर, यो शिक्षा नै आमूल परिवर्तन गर्नुपर्छ कि। आमूल परिवर्तन भनेको पुरै यो प्रणाली जुन छ, विद्यालय स्तरको शिक्षा, विश्वविद्यालय स्तरको शिक्षा, हामी शिक्षकहरू होइन, विद्यार्थीहरू, यो सबै फरक तरिकाले चल्ने खालको यो नीति निर्माण गर्नुपर्छ जस्तो लाग्छ।
शिक्षालाई
यो अलि बढी के अरे सोचाइमा पनि हुन सक्ने होला, तर हामी हेर्छौँ नि, कक्षा कोठामा जान्छौँ अथवा कक्षा कोठाभन्दा बाहिर जान्छौँ हामी। अहिले हिजोको गुरुकुल शिक्षा प्रणालीबाट अहिलेसम्म आउने केही गुरुहरू अहिले त्यहाँ सँगै हुनुहुन्छ। अहिलेका विद्यार्थीहरू हेरौँ, सहरका विद्यार्थीहरू, इभन गाउँकै पनि अहिलेका टेक्नोलोजी फ्रेन्डली स्टुडेन्टहरू छन् होइन, गुगल जेमिनाई र च्याट जिपिटी लाई उनीहरूले गुरु मानेका छन् होइन, आफ्ना टिचरहरूलाई गुरु मान्न सकिराखेको अवस्था छैन होइन, टिचरहरू टेक्नोलोजी फ्रेन्डली छैनन्
मानिसकेका छन्। हो हो, अवस्था छैन, छैन। विद्यार्थी घरमा गएर टेक्नोलोजी फ्रेन्डली भएको छ र टेक्नोलोजी प्रयोग गरेर उसले गृह कार्य लिएर आएर बुझाउँछ,
भएको छ, बुझाउँछ होइन। त्यो वर्डहरू, त्यो आन्सरहरू कहाँबाट त्यो टिचरहरूलाई थाहा नभएको पनि हुनसक्छ।
नभएको हुनसक्छ। भनेपछि यो टोटली बिग्रिया छ नि त यहाँनिर।
हो हो
जस्तो कि विद्यार्थीहरूलाई चाहिँ हामीले यो जुन मिडिया फ्रेन्डली अथवा इमेल इन्टरनेटदेखि लिएर चाहिँ अहिलेको समयअनुसार चल्नको लागि चाहिँ होइन, आधुनिकतासँग जोड्नको लागि चाहिँ यसरी मिडिया र टेक्नोलोजी फ्रेन्डली बनाएर लाने हो भने स्कुलमा पनि त त्यो वातावरण हुनुपर्ने होला नि त।
हो।
शिक्षामा नवीनता भनेको त यहाँ होला नि त फेरि।
शिक्षकहरूमा, विद्यालयहरूमा हामी आफूलाई मात्रै पनि हेर्छौँ नि, हामी आफै पनि कक्षा कोठामा जान्छौँ नि। हामीले एकातिर के भनिराखेका छौँ भने विद्यार्थीहरू विद्यार्थी भइदिएनन् पनि भनिराखेका छौँ। अर्कातर्फ हामी के सोच्न सकेका छैनौँ भने पछिल्लो जेनेरेसन, यो पछिल्लो पिँढी, हामीभन्दा पछाडिको जेनेरेसन जसरी यो मिडिया फ्रेन्डली अथवा टेक्नोलोजी फ्रेन्डली जसरी भइराखेको छ, हामी शिक्षकहरू त्यो त्यसरी व्यस्त हुन नसकेको हो कि होइन। अहिले पनि हामी हाम्रा पुराना किताबहरूमै विश्वास राख्छौँ, हाम्रो पुरानो नलेजमै विश्वास राख्छौँ होइन।
राख्छौँ।
कतिपय सन्दर्भमा हामी कुनै पनि सन्दर्भ सामग्री बिना नै कक्षा कोठामा पुग्छौँ, तर विद्यार्थीहरू, केही राम्रा विद्यार्थीहरू त उनीहरू यो टेक्नोलोजीमा अभ्यस्त छन्, उनीहरूले सर्च गरेका छन्, शिक्षकहरूभन्दा एडभान्स छन्।
हो।
शिक्षकहरूले विद्यार्थीलाई गाइड गर्नुपर्ने ठाउँमा विद्यार्थीले शिक्षकलाई गाइड गर्नुपर्ने अवस्था सिर्जना भइराखेको छ कि यो होइन, पछिल्लो समयमा एआई को प्रयोगपछि।
एकदमै।
तसर्थ त्यो एडभान्स खालका विद्यार्थीहरूलाई अहिलेकै यो शिक्षा नीति, अहिलेकै कक्षा कोठा, अहिलेकै पाठ्यक्रम होइन, अनि अहिलेकै हाम्रो
अहिलेकै पाठ्यक्रम, टिचिङ पेडागोजी, हाम्रो वे, हाम्रो चाहिँ होइन, ठिक छ, ठिक छ।
हो होइन, होइन, हामी जसरी कक्षामा प्रस्तुत हुन्छौँ यसले चाहिँ साँच्चीकैको नतिजा दिन सक्दैन कि भन्ने चिन्ता पनि हो।
अब यहाँनिर के तपाईँको अनुभवमा जुन कुराहरू बताइराख्नु भएको छ, शिक्षकहरूमा धेरैमा त will power पनि नहोला, अहिले जो पुरानो हुनुहुन्छ देखि लिएर काम गरिराख्नु भएको छ, नयाँमा त पक्का पनि will power छ, अब पुरानोमा नि केहीमा त होला।
यो मेरो अनुभव पनि हो। हो
र यसरी नयाँ पिँढी शिक्षामा आउन नचाहने, पुरानो पिँढीले नयाँ तरिकाले सोचेर कक्षा लान नसक्ने हो भने
नचाहने, हामीले त्यो अपेक्षा गरिराख्नु पनि अब त्यति उस राख्दैन कि, किनकि 20औं वर्ष 30औं वर्ष विद्यालयका कक्षा कोठाहरूमा त्यो शिक्षकले अभ्यस्त भइराख्नु भएको छ, अब रिटायर हुने बेला भएको छ, उहाँले पढाएका कैयौँ विद्यार्थीहरू डाक्टर, पाइलट, इन्जिनियर भइसकेका छन्, उहाँहरू त्यही आत्मरतिमा रमाउँदै हुनुहुन्छ र पछिल्लो टेक्नोलोजी आइसकेपछि उहाँहरूलाई नयाँ कुरा सिक्नुपर्छ भन्ने र सिकाउने खालको नीति पनि आइदिएन र त्यो खालको व्यवहारमा नदेखिसकेपछि र नतिजा चाहिँ त्यो खालको नआउने भयो।
यहाँले अगाडि जोड्नु भएको थियो नि होइन, अगाडि के जोड्नु भएको थियो भने एउटा विज्ञापनको प्रसङ्ग निकाल्नु भएको थियो होइन, त्यो विज्ञापन निकाल्दाखेरि शिक्षकहरू पाइएनन् भन्नुभएको थियो हो।
हो, यस, पाइएन।
अहिले मिडिया फ्रेन्डली हुने शिक्षकहरू अगाडि अब अझ भनौँ त्यो ग्याजेटेड ए ग्याजेटेड शिक्षकहरू चाहिँ प्राय गरी बाहिरतिर गइराख्नु भएको छ।
हो हो।
अब यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो चाहिँ यो टेक्निकली म्यानेज गर्न पनि गाह्रो होला नि त। तपाईँको पुरानो शिक्षकले नयाँ टेक्नोलोजी फ्रेन्डली बनेर सिकेर कक्षा कोठामा जाँदैन, नयाँ शिक्षक पाइँदै पाइँदैन भने अब शिक्षाको अवस्था के हुने?
तसर्थ मैले अगाडि भने नि यो चाहिँ अलि बढी फरक होला, तर हामीले समग्र, हामीले भन्दा पनि हामीले त बहस सिर्जना गर्ने न हो, नीति निर्माण गर्ने ठाउँमा पुगेकाहरूले अब यो शिक्षाको समग्र प्रणाली नै परिवर्तन हो।
विकराल अवस्था सिर्जना हुने होइन र? हो,
28 सालको, अहिले त हामी 2028 सालमा बनेको शिक्षाको गरिएको त्यही नीतिमा नै त छौँ होइन।
विभिन्न समयमा संशोधन गरिएको हो, हो, हो छौँ।
हिजो 28 सालमा त गुरुकुल शिक्षा प्रणालीबाट आएका विद्यार्थीहरू थिए होइन। त्यो बेलाको आवश्यकता, त्यो बेलाको विश्वको माग, त्यो बेलाको डिमान्ड र अहिलेको माग डिमान्ड त फरक भएको छ।
फरक छ, फरक छ, हो हो।
तसर्थ हिजोकै विषय, हिजोकै त्यो सबै खालका चाहनाहरू त अहिले छैन। अहिले नयाँ खालका विषयहरू, नयाँ खालको हामी जहिलेसुकै हामी नेताहरूले नीति निर्माण गर्न पुग्ने ठाउँमा पुगेका मान्छेहरूले भाषणमा मात्रै सीमित राखेको शिक्षालाई उत्पादनसँग जोड्नुपर्छ, उत्पादनसँग जोडियो भने देश धनी बन्छ होइन।
तर कसरी बन्छ, के वेहरू के हुन्छ, कसरी हामीले त्यो संयन्त्रहरू तयार गर्ने भन्ने चाहिँ बाटो नदेखाउने, तर जोड्नुपर्छ भनेर भन्ने, उही के राम्रो गर्नुपर्छ, राम्रो भित्र के गर्नुपर्छ त नि?
कसरी के हो गर्ने भन्ने
सुधार गर्नुपर्छ।
सुधार
सुधार कसरी गर्नुपर्छ त?
यस्ता यी कुराहरूमा सम्बन्धित सरकारवाला निकायको चाहिँ ध्यान कम गएको कारणले गर्दाखेरि पनि अस्तव्यस्तता देखिएको हो भनेर निचोटमा पुगौँ हो।
अफकोर्स हो, हो,
अब यहाँले तपाईँको जेनेरेसन त रमाएको छ शिक्षामा, अहिले पनि छ हैन, सरकारी स्कुलमा छ, प्राइभेट स्कुल्सहरूमा छ।
अफकोर्स
तपाईँभन्दा पछाडिको, तपाईँ हाम्रो जेनेरेसनभन्दा पछाडिको चाहिँ अब शिक्षा क्षेत्रमा आउनै चाहँदैन।
हो। मैले अगाडि नै भनेको थिएँ नि, यो क्षेत्र सबैको त्यो आकर्षण।
आकर्षणको केन्द्र बनाउनुको लागि के मूलभूत कुराहरू के के कुराहरूमा चाहिँ ध्यान दिने?
हेम सर, विशेष गरेर आकर्षणको केन्द्र बनाउनको लागि यो जुन परम्परागत शिक्षा प्रणाली छ नि, परम्परागत शिक्षण छ नि, होइन, शिक्षण विधिदेखि लिएर यी कुराहरूमा मूलभूत रूपमा परिवर्तन आउनुपर्छ।
शिक्षण
र विशेष गरेर त आफ्नो गुजारा, यो अहिले पछिल्लो समयमा बजारको माग, परिवारको माग, समाजको माग, यो बजारको महँगीसँगै उसको गुजारा चल्ने खालको या चाहिँ त्यो खालको आम्दानी हुने यो क्षेत्र भइदिनुपर्छ।
मिनिमम स्यालेरी चाहिँ उसको परिवार पालिने र बच्चा बच्चीलाई पढाउन पुग्ने र त्यसबाट भोलि गएर केही सुरक्षित तरिकाले राखौँ है फ्युचरको लागि नि जोहो गर्ने अलिअलि चाहिँ
हो, अफकोर्स पुग्ने। तर अर्को बहस सिर्जना नि कहाँनिर गर्नुपर्छ भने हामी राम्रो म्यान पावर नेपालमा रोक्नुपर्छ है, शिक्षा क्षेत्रमा ल्याउनुपर्छ भन्दै गर्दा शिक्षा बाहेकका अरू क्षेत्र, स्वास्थ्यदेखि लिएर सूचना प्रविधि, यातायात, यी क्षेत्रहरू पनि राम्रो भइदियो भने त्यो राम्रो म्यान पावर रोकिने हो कि होइन।
भन्दै गर्दा ओके।
जसलाई यो देशको राजनीतिको बारेमा चिन्ता छैन, पोलिटिक्सको बारेमा चिन्ता छैन, सहज तरिकाले उसले पढिराखेको छ, तर राम्रो विद्यार्थी छ, पढिराखेको छ, राम्रो माइन्ड छ, उसले राम्रो केही दिन सक्छ समाजलाई, विद्यार्थीहरूलाई भने उसको यो सबै कहिले नेपाल बन्द छ, कहिले के छ, कहिले जेनजी आन्दोलन भनेको छ, यस्तोमा फस्नै चाहँदैन कि अहिलेको जेनेरेसन होइन। यो सबै कुरामा फस्न उसले सहज तरिकाको जीवनयापन गर्न चाहिराखेको हुन्छ। त्यो सहज तरिकाको जीवनयापन भनेको शिक्षा क्षेत्र मात्रै परिवर्तन भएर त आउँदैन, फेरि आमूल परिवर्तन आउनुपर्छ।
हरेक क्षेत्रमा परिवर्तन हुनु पर्यो।
हो, समाजका सबै आयामहरूमा परिवर्तन आउनुपर्छ। समाजका सबै आयामहरूमा परिवर्तन आउनको लागि फेरि मुख्य गरेर शिक्षा क्षेत्र नै परिवर्तन हुनुपर्छ। यो बहस चाहिँ पछिल्लो समयमा नीति निर्माण गर्ने मानिसहरू होइन ले नै उचाल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
हाम्रो शिक्षाले आम नागरिकको के लेखियोस् एक नम्बरमा
सर्वसुलभ, सबैको पहुँचमा पुग्ने
शिक्षा हुनु पर्यो,
शिक्षा हुनु पर्यो, सर्वसुलभ,
सर्वसुलभ। दुई नम्बरमा
त्यो सर्वसुलभ र सस्तो होइन भनेको निःशुल्क शिक्षा नै हो।
निःशुल्क शिक्षा नै हुनु पर्यो सबैको पहुँचमा पुग्नको लागि।
अहिले हामी पछिल्लो जेनेरेसन एआईसँग यति धेरै फ्रेन्डली छ भनिराखेका छौँ नि, कतिपय विद्यार्थीहरूले आफूले चाहेको विषय अध्ययन गर्न पनि पाइराखेको हुँदैन कि होइन। हामी सीमित कोटामा सीमित विद्यार्थीहरू मात्रै एमबिबिएसमा सरकारले लिइराखेका हुन्छ, सीमित विद्यार्थीहरू मात्रै इन्जिनियरिङ क्षेत्रमा गइराखेका हुन्छ होइन।
गइराखेको हुन्छ।
ती बाहेकका नम्बरको मूल्याङ्कन गरेर सर्टिफिकेट हेरेर त्यो क्षेत्रमा लैराखेका हुन्छ। समग्र मूल्याङ्कन गरेर त्यो क्षेत्रमा जान चाहने विद्यार्थीहरूलाई लान सकियो भने अब त्यहाँबाट पनि केही आउटपुट आउँछ होला। तसर्थ निःशुल्क चाहिँ हुनुपर्छ, सर्वसुलभ होइन, निःशुल्क। र यो गुणस्तरीयको कुरा आइरहेको छ नि, के हो त गुणस्तर भनेको? शिक्षामा गुणस्तर भनेको के हो? गुणस्तर केलाई मान्ने त हजुरले कसरी परिभाषित गर्नुहुन्छ? शिक्षालाई गुणस्तरीय बनाउनुपर्छ भन्छौँ नि हामी। यो गुणस्तरीय भनेको त त्यो विद्यार्थी शिक्षा क्षेत्रमै रमाउन सक्ने खालको बनाउने त होला नि, गुणस्तरीय बनाउन त गाइडलाइन चाहिने होला नि त होइन। हामी किचनमा भात पकाउँदै गर्दा, तरकारी पकाउँदै गर्दा त्यसलाई राम्रो र गुणस्तरीय बनाउनको लागि चाहिने मेटेरियलहरू सबै भयो भने पो गुणस्तरीय हुने होला, अन्यथा त गुणस्तरीय हुँदैन।
जुटाउनु पर्ने होला। हुँदैन।
तसर्थ हाम्रो समाज एक पक्ष छ होइन, एउटा आयाम छ, शिक्षक छ, विद्यार्थी छ, राज्य छ, कानुन छ, यी सबैले शिक्षालाई फरक तरिकाले हेर्न सकियो भने मात्रै यो शिक्षा सर्वसुलभ हुनसक्छ, निःशुल्क हुनसक्छ र सबैको आकर्षणको केन्द्र हुनसक्छ। र हेम सरले एउटा कुरा चाहिँ हजुरले कति अनुभव गर्नुभएको छ, हिजो कुनै समय थियो, एउटा यस्तो समय थियो कि छोरीहरूलाई शिक्षाबाट वञ्चित गरिन्थ्यो, भनेको नपढे पनि हुन्छ, छोराहरूलाई पनि गरिन्थ्यो। अहिले पछिल्लो समयमा बिचमा चाहिँ फेरि सबैले पढ्नुपर्छ, तर अहिले पछिल्लो समयमा हामी समाजमा देख्छौँ नि मान्छेहरूलाई पढाइमा उत्कृष्टता मात्रै चाहिँदैन है, विद्यालय एउटा नियमित जाने र औपचारिक काम मात्रै हो भन्ने केही मानिसहरूको अथवा हाम्रो समाजमा त्यो खालको सोचाइ नै बिल्डअप भइराखेको छ कि यसलाई कसरी हेरिराख्नु भएको छ?
राइट, ठिक हो त। किन भन्दा ऊ आफ्नो परिवारसँग भोलि गएर रम्छ, रहन सक्छ, आवश्यक परेको बेलामा देशमै उसले चाहिँ केही योगदान दिन सक्छ, होइन?
सक्छ।
ऊ साना साना कुरामा नि खुसी हुन्छ, उसको ठुलो अपेक्षा हुँदैन।
हो।
भनेपछि त्यो विद्यार्थीहरूमा नि खुसी हुनुपर्छ। किन भन्दा अब प्रत्येक एउटा चाहिँ कालो बादलभित्र सुन्दर चाँदीको घेरा हुन्छ भनेको त त्यो विद्यार्थीमा प्रत्येकमा हुन्छ कि भलै ऊ चाहिँ नन ग्रेडेड होला, सातवटा विषयमा नन ग्रेडेड होला, तर उसको क्षेत्र त अर्को त सुनिश्चित भइसकेको हुन्छ त, सुन्दर चाँदीको घेरा त अर्कोतिर लेखिसकेको छ, त्यो तरिकाले पनि जान सक्छ भनेर प्यारेन्ट्सहरू अहिले चाहिँ अलिकति खुसी हुनुभएको अवस्था होला।
हो। हेम सर, यो लामो समय हजुर तपाईँ आफैले यो शिक्षा क्षेत्रमा यसरी कार्यक्रम चलाइराख्नु भएको छ, आफै शिक्षक पनि, प्लिज आफै पनि शिक्षण पेसामा हुनुहुन्छ होइन?
सरले प्रश्न गर्दै हुनुहुन्छ मलाई।
यो पोखरा त दोस्रो राजधानीका रूपमा पनि लिइन्छ होइन, दोस्रो ठुलो सहर पनि हो नेपालको सन्दर्भमा।
राइट राइट राइट, दोस्रो ठुलो सहर पनि।
बाहिरै जान चाहेको भए पनि जान सक्ने त्यो खालको क्वालिटी भएको विद्यार्थी पनि हो तपाईँ, नेपालमै हुनुहुन्छ। यो भविष्य चाहिँ के देखिराख्नु भएको छ के कक्षा कोठामा जाँदा, अभिभावकहरूसँग कुराकानी गर्दा, यसरी गेस्टहरू ल्याएर शिक्षाविदहरूसँग कुरा गर्दा शिक्षाको भविष्य चाहिँ के देख्नु भएको छ?
उहाँले तपाईँले एकदमै अहिले चाहिँ मलाई गेस्ट बनाएर उत्तर दिनुहोस् भनेर प्रश्न गर्दै हुनुहुन्छ।
हो प्लिज, हो।
तपाईँ अहिले प्रोग्राम प्रेजेन्टको रूपमा सोधे जस्तो। यो कहिलेकाहीँ इङ्ग्लिसमा एउटा भनाइ छ, कन्टेन्टमेन्ट is happiness, अनि त्यहाँ संस्कृतमा सन्तोषम परम सुखम भन्छ। हामी साना साना कुराहरूमा नि खुसी हुने बानी, किनकि हामी त्यही वातावरणमा हुर्किएको, हाम्रो स्कुलिङ जुन छ, हामी त्यो स्कुलिङमा ठुलो अपेक्षा नलिएको परिवारबाट हुर्किएको विद्यार्थी भएको हुनाले गर्दाखेरि होइन, केही गर्न सकिन्छ, केही गर्न सकिन्छ, केही गरौँ, बिउजाउने काम गरौँ न, होइन?
अफकोर्स।
वास्तवमा सुतेकालाई उठाउने काम गर्ने हो, होइन?
सुसूचित गरौँ।
यसो हिँड्न सुरुवात गरेकोलाई अलिकति पाइला चलाऊ भनेर चाहिँ उसलाई चाहिँ हिँड्नको लागि आग्रह गर्ने हो।
हो।
अलिकति पाइला चलाउन चाहिँ तयार छ भने ए तिमी त धावक बन्न सक्छौ है भनेर उसलाई इन्करेज गरेर ढाडस दिएर अगाडि हिँड्नको लागि चाहिँ तयार बनाउने हो। र विद्यार्थीहरूसँग खुसी हुने, अभिभावकहरूसँग खुसी हुने, एउटा सामाजिक एउटा व्यक्तित्व भनेर चाहिँ अगाडि बढ्ने, त्यसैमा चाहिँ खुसी देखिएको कारणले गर्दा तपाईँ हामी यो ठाउँमा छौँ नि त। हाम्रो मुख्य ध्येय नै त्यही छ नि। अहिले मिडियाबाट सबैलाई सुसूचित गर्ने, केही नयाँ विषयमा चाहिँ बहस र पैरवी गर्ने र त्यो विषयमा चाहिँ केही प्रसङ्गहरू निकाल्ने र त्यो सम्बन्धित सरकारवाला व्यक्तिलाई पनि त्यो पनि एउटा मार्गनिर्देशन होस् भन्ने मिडियाबाट चाहिँ जाने। र आफ्नो इथिक भनेको त टिचिङ फिल्डको आफ्नो इथिक छँदैछ।
समग्र यो शिक्षा क्षेत्रकै भविष्य के एकदम
मलाई यस्तो लाग्छ, मैले अब यसरी मेरो अनुभव चाहिँ सेयर गर्छु म तपाईँलाई अहिले चाहिँ, होइन?
अनुभव
यो विशेष त हामीले यो 10 वर्षको अन्तरालमा केही परिवर्तन गर्न सकेनौँ भने अगाडि हामीले जोडिएका जति कुराहरू छन् शिक्षामा चाहिँ उत्पादनसँगदेखि लिएर उद्यमशीलतासँग, पेडागोजीका कुराहरूदेखि लिएर पाठ्यक्रम चेन्जदेखि लिएर सुनिश्चित यहीँ र रोजगारीका ती अवसरहरू चाहिँ दिलाउन सकिने अवस्था 10 वर्षसम्ममा सिर्जना भएन भने हाम्रा विद्यालय मन्टेसरी विद्यालय भनेका के, हाम्रा विद्यालय भनेका के, यहीँ सबै विद्यालय भनेका विद्यालयमा साँचो लाउने अवस्था सिर्जना हुन सक्छ। हामी आशा गरौँ यो 10 वर्षको अन्तरालमा केही परिवर्तन होस् भन्ने आशा गरौँ। यानि कि अहिले हाम्रा गाउँघरहरू जति रित्तिएका छन् नि, बोटे तालचा लगाएर हिँड्छौँ, कहिलेकाहीँ दसैँका बेलामा केही परिवारहरू जानुहुन्छ र त्यो बनमाराले झारले सबै त्यो आँटी पिँढी सबै ढाकेको हुन्छ, गएर चाहिँ पाउसा कोदालो लिएर चाहिँ त्यसलाई निकालेर फालेर भित्र ढुसी पराएका कपडाहरू सुकाएर 2-4 दिन सुकाएर सुकिसकेपछि त्यो बेडसिट कभरहरू पोखरातिरबाट अथवा हामी सहरतिरबाट कुन सहरमा बस्छौँ घरमा लिएर जान्छौँ र त्यो कति दिन बस्ने हो, त्यो बस्नको लागि अन्न रासन पानी लिएर गएर हामी चाडपर्व मनाएर फर्केर आउँछौँ नि।
पुग्छौँ।
अहिले त ती गाउँले वर्षको एकचोटि पनि ती घरले आफ्नो व्यक्तिको स्पर्श पाएको छ। तर अबको मैले अगाडि भने 10 वर्षको अन्तरालमा यदि देशभित्र यस्तै नीति नियमहरूका कुराहरूदेखि लिएर हरेक परिवर्तन हुन सकेन भने हाम्रा पोखरामा बनेका यी कन्क्रिट बिल्डिङ्सहरूको अवस्था पनि त्यस्तै आउँछ,
देखिराखेका छ, पछिल्लो समयमा हामी देखिराखेका छौँ।
देखिराखेको छ। त्यो भएको हुनाले गर्दा हाम्रा विद्यालयको भविष्य के हुन्छ भन्ने विषयमा त चिन्तित त सरकारवाला व्यक्तित्वहरू हुनु पर्यो नि त।
हो, अफकोर्स यो सबै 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 कुराको समाधान भनेको फरक तरिकाको नीति निर्माण नै हुनुपर्छ होइन?
राइट, एकदमै।
यो शिक्षालाई तलदेखि माथिसम्मको नै फरक तरिकाले चाहिँ पाठ्यक्रमदेखि लिएर सबै कुराहरूमा परिवर्तन आयो भने केही आश चाहिँ त्यहाँनिर रहन सक्छ मलाई लागेको चाहिँ, नत्र ढिलो चाँडो तपाईँले भनेकै ठाउँमा पुग्न नसकिएला भन्ने चाहिँ लाग्दैन।
हो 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 अह छैन।
त्यसको लागि हामीले आजैबाट हामीले अर्को एउटा चाहिँ होइन, हामी हुन त यो अनौपचारिक तरिकाले प्रस्तुत भए जस्तो तरिकाको भइरहेछ, मैले प्रश्न सोध्ने ठाउँमा सरले सोधिराख्नु भएको छ, हामी यसरी चाहिँ बिचबिचमा कुराहरू आफ्ना कुराहरू जोडिराखेका छौँ कि अलिकति यो टी चाहिँ एउटा टी सपमा बसेर टी टक गरे जस्तो चाहिँ महसुस चाहिँ मैले गरिराखेको छु।
प्लिज। हो हो।
एउटा कुरा के भने sir, right man in right position, तपाईँको सही ठाउँमा सही व्यक्ति त्यो ठाउँमा रहेन भने हरेक क्षेत्र अस्तव्यस्त हुन्छ।
अफकोर्स।
त्यो भएर प्रत्येक व्यक्तिले आफ्नो हुनर चिन्नु पर्यो। आफूसँग म के को लागि जन्मिया हो त, मसँग के क्षमता छ, मेरो योग्यता के, मैले कहाँसम्म हान्न भ्याउँछु, यसको मतलब मेरा तीरहरू कहाँसम्म पुग्न सक्छन् होइन, मेरो यात्रा कहाँ हो त?
हो। पुग्छन्।
मेरो यात्रा फर इक्जाम्पल माउन्ट फिस्टेलमा पर्वतारोहणको लागि अनुमति छैन, त्यहाँ पुग्ने लक्ष्य छ भने अब त्यो अनुमति दिलाउने कामसहित बाटो खन्ने काममा म अगाडि बढ्नुपर्छ भनेर शिक्षाले त्यो बाटो देखाउने अभिप्रायको साथमा हामी गयौँ भने पक्का पनि हामी गन्तव्यमा पुग्छौँ नि त। नत्र भने त उही के कालो बादलभित्र हराएको चाहिँ काग जस्तो होइन, रुमलिरहेको।
हो, हामी अत्यन्त चिन्तित छौँ कि यो होइन, यो शिक्षा प्रणालीको बारेमा कुरा गरिरहँदा।
अनि त्यो अवस्थामा चाहिँ हामी पुग्छौँ। अनि बादलै बादलभित्र प्लेन आएको छ, भित्र नाचिराखेको छ, कति बेला चाहिँ कहाँनिर के हुन्छ भने केही पनि थाहा छैन। त्यस्तो अवस्था पनि त सिर्जना हुन सक्ला।
अफकोर्स।
हामी गम्भीर भएर अगाडि बढौँ। पक्का पनि यहाँले जुन एउटा सोच राख्नु भएको छ, विद्यालयको सह–प्राचार्य हुनुहुन्छ, यो मैले अर्को एउटा प्रश्न तपाईँलाई जोडेँ। सह–प्राचार्य हुन त तपाईँलाई त्यो प्राचार्यको बोझ चाहिँ छैन, सह–प्राचार्य भएर पनि त्यो जिम्मेवारी जुन निर्वाह गरिराख्नु भएको छ नि, मलाई त्यो प्राचार्य भएको भए अझ मैले बढी चिन्तित भएर सोच्थेँ, मेरो इनोभेटिभ आइडियाजहरू अलिकति इन्भेन्टिभ वेमा जान्थेँ होइन, मलाई यसले बाँधेर राख्यो भन्ने महसुस यहाँलाई भएको छैन?
यो महत्त्वपूर्ण प्रश्न पनि हो। यसलाई मैले कसरी हेरिराखेको छु भने यहाँहरूले यो पोस्टले भन्दा पनि उसको इच्छा शक्तिले बढी काम गर्दो रहेछ।
ओहो
म यही क्षेत्रमा रमाउन चाहने कि विद्यार्थीहरूसँग होइन, अभिभावकसँग, शिक्षक साथीहरूसँग, यही समाजसँग यसरी नै रमाउन चाहने मेरो स्वभाव हो एकातिर।
ए अँ अँ अँ
र आफूले चाहेको कुरा चाहिँ इम्प्लिमेन्ट गर्न पाइयो भने त्यो शिक्षक हुँदा पनि फरक पर्दैन कि पोस्टले डिटरमाइन गर्ने कुरा चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा न त हो होइन। आफ्नो इच्छा चाहना अनुसार, आफ्नो भिजन अनुसार चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा न हो।
हो हो
यदि इम्प्लिमेन्ट गर्न सकियो भने हामीलाई त्यो खालको पोस्टले खास अर्थ राख्छ जस्तो चाहिँ मलाई लाग्दैन। एउटा दिइएको औपचारिकता दिइएको मात्रै हो, अन्यथा सामान्य मानिसहरूले, सामान्य यो शैक्षिक अभियन्ताले त धेरै कुरा परिवर्तन गर्न सक्छ भने हामी त एउटा विद्यालयको त्यहाँ पूर्णकालीन रूपमा चाहिँ रहेर विद्यार्थी अभिभावकसँग नियमित रूपमा होइन लागिराखेका हुन्छौँ। हाम्रो जुन भिजन छ त्यो भिजनलाई चाहिँ प्राचार्यसँग सहज तरिकाले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सकियो भने र उहाँहरूको भिजनसँग मिलाएर अगाडि बढाउन सकियो भने त्यसले खास अर्थ राख्छ जस्तो मलाई चाहिँ लाग्दैन। र मैले लामो समयबाट चाहिँ यसरी नै काम गरिराखेको हुनाले मलाई त्यो अभाव पनि खड्किराखेको छैन कि भनेको मेरो हो हो
तपाईँ सन्तुष्ट हुनुहुन्छ, यसको मतलब मैले अगाडि जुन जोडेको थिएँ, तपाईँ सन्तुष्ट हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ,
यो सेटिस्फ्याक्सन भन्ने कुरा त अब अप्टिमम सेटिस्फ्याक्सन त हुँदैन होला होइन।
हुँदैन, तर एउटा लेभल हुन्छ नि, त्यो लेभलको सेटिस्फ्याक्सनमा चाहिँ हामी पुगेका छौँ र त्यही अनुसार चाहिँ हामी
हो, अफकोर्स हो। म जोडिहालेँ, म काम गरेको विद्यालय पोखराको 2040 सालमा स्थापना भएको पुरानो विद्यालय हो, ज्ञानुवावा आवासीय माध्यमिक विद्यालय, जुन बिन्दवासिनी मन्दिर परिसर नजिकै छ। त्यहाँको स्थानीय पोखरा वरिपरिका र पोखरा बजारका विद्यार्थीहरूको आकर्षणको केन्द्र पनि हो होइन। त्यो पढाइको साथसाथै खेलकुदको क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा परिचित एउटा विद्यालय पनि हो होइन।
एकदमै
त्यहाँ संस्थापक प्राचार्य हुनुहुन्छ शुभकन्या गुरुङ, उहाँले पनि सहज तरिकाले काम गर्ने वातावरण दिइराख्नु भएको छ हो होइन।
तपाईँहरू जस्तो व्यक्तित्वलाई दिनुभएको छ र तपाईँहरूले त्यो टिम हाँक्नको लागि चाहिँ सहज त्यहाँ भएको छ।
हो, उहाँहरूले अभिभावकीय भूमिका निर्वाह गरिदिनु भएको छ र जसले गर्दाखेरि उहाँहरूको भिजन जुन छ त्यो भिजन र मेरो आफ्नो भिजन अझ मैले त के गर्ने गरेको हुन्छु भने आम अभिभावकहरूले को नि चाहना हुन्छ कि मेरो विद्यालय यस्तो बनाउन पाए हुन्थ्यो, आम शिक्षकहरूको पनि चाहना हुन्छ नि, त्यो सबैलाई एकमुष्ट रूपमा चाहिँ बनाएर एक हिसाबले चाहिँ अगाडि बढाइराखेको विद्यालय हो।
एकदमै राम्रो, ठिक छ। आउँदा दिनमा अझ सफलताको शुभकामना हामी यहाँलाई प्रकट गर्दछौँ।
धन्यवाद।
पक्का पनि तपाईँका कदमहरू सधैँ पूर्णतातर्फ लम्किउन्।
हो,
हामी उत्तरार्धमा छौँ, धेरै कुराहरू बोलिएछ।
खुसी लाग्यो।
यो ऱ्यान्डमली आजको प्रोग्राम जुन हामी प्रस्तुत गरेका छौँ ऱ्यान्डम वेमा गएका छौँ। कृपया तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ है। यो प्रोग्रामको शैली पहिलाको र आजकोमा मैले आफैले पनि महसुस गरिरहेको छु, अलिकति भिन्न भएको छ।
यो मेरै अनुरोधमा कुनै एउटा, किनकि म आफैलाई जवाफ दिन भन्दा प्रश्न गर्ने ठाउँमा बढी ह्याबिचुअल भइसकेको हुनाले त्यसरी प्रस्तुत हौँ र दुवैजना उही फिल्डमा एउटै कर्म गरिराखेको हुनाले पनि यो सहज पनि भयो र हाम्रो एउटै मात्रै चिन्ता भनेको के हो त भने शिक्षा क्षेत्रलाई परिवर्तन गरौँ है, परिणाममुखी बनाऊ है भन्ने नै हो।
भइसकेको हुनाले हामी त्यसरी प्रस्तुत भयौँ। ए राइट राइट राइट, हो हो।
शिक्षालाई कसरी सबैको आकर्षणको केन्द्र बनाउन सकिन्छ भन्ने नै हो। हामी फेरि तपाईँ आफैले त्यो अनुभव पनि सेयर गर्न, कहिलेकाहीँ कार्यक्रम प्रस्तुताको आफ्नो आफ्नो राय भन्न पनि नपाइने अवस्था हुन्छ कि अरूको राय चाहिँ विचार सुनिराखिएको हुन्छ
मलाई तपाईँले राय प्रस्तुत गर्ने अवसर आज दिलाउनु भयो होइन प्रोग्राममा आएर, म त्यसमा खुसी छु।
होइन। त्यो अत्यन्त राम्रो पनि भयो, सरले सम्झनु भयो। यो मैले सर यो अलि मिल्दैन कि कुराकानी भनिराखेका थिएँ, ठिकै ठिकै भयो जस्तो लाग्छ।
मिल्यो होइन?
आम दर्शकहरूले हेरिराख्नु भएको छ होइन। पोखरामा रहेर विगत लामो समयदेखि र सरले जुन यो शिक्षा क्षेत्रमा शिक्षा क्षेत्रका आवाजहरू, यहाँका विसङ्गतिहरू, यहाँ भएका समस्याहरूको जुन उजागर गर्ने मात्रै होइन, समाधान कसरी गर्न सकिन्छ भनेर जसरी टक सो चलाइराख्नु भएको छ, यो टक सोको अझै लामै समयसम्म, धेरै लामो समयसम्म पुगिरहोस् भन्ने शुभकामना दिँदै यो बोलाइदिनु भयो, कुराकानी गर्न पाइयो।
हो, पक्का पनि यहाँको आशीर्वाद लाग्नेछ।
धेरै धेरै धन्यवाद हेम सर।
धेरै धेरै आभार व्यक्त गर्छौँ यहाँलाई पनि। र समय छोटिसकेको छ, आजको श्रृङ्खलाबाट छुटिन्छौँ। हेर्दै गर्नु सिटी वान टेलिभिजन। नमस्कार।
विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।